सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु र म पनि सन्चै। New day, new welcome to Anita vlog। हजुरहरू सन्चै हुनुहुन्छ होला साथीहरू। हाम्रो यतातिर चाहिँ आज खै घाम लाग्छ कि त त्यस्तो देखा हौ साथीहरू, देख्नुहुन्छ लाग्छ घाम, यस्तो खुल्ला छ कि आज देख्न सक्नुहुन्छ हाम्रो हरियाली खै कस्तो दामी देखिया। धान चाहिँ मस्त देखिया साथीहरू, धान चाहिँ बबाल देखिया र देख्न सक्नुहुन्छ मलाई। र म चाहिँ यहाँ साथीहरू मलाई चाहिँ यसो गरमला काट्दैछु कि साथीहरू, चिया आएर हेर्नु भाँडा पनि माझे छैन, यो फोहोर यतिकै छ, देख्न सक्नुहुन्छ। के गर्नु मलाई फेरि नि यस्तो एकैचोटि खानासाना रेडी गरिसकेपछि अनि लास्टमा एकैचोटि काम गर्नु पर्, मतलब एकैचोटि सफा गर्न मन लाग्छ कि, त्यस्तो बानी छ मेरो चाहिँ। घाँस रह्यो साथीहरूमा दुईवटा मुठा देख्न सक्नुहुन्छ। मम्मी बाबा चाहिँ घाँस काट्न जानुभयो होइन। हाम्रो त बिचरा बाख्राहरूको त बिजोकै भयो, बिजोकै पाठापाठी देख्न सक्नुहुन्छ। लास्ट बिजोग भयो हौ साथीहरू हाम्रो त बिचरा तिनीहरूको त के गर्नु। यता अगाडि यतातिर त आएकै छैनन् भने बिचरा लास्टै त्यो पानीले गर्दा तिनीहरूलाई त सिक्सी लाग्दो रहेछ, आउँदै आउँदैन त यता त। र हाम्रो गाभा पनि त साथीहरू खाने बेला भएको छ कि गाभा मस्त देख्न सक्नुहुन्छ हाम्रो गाभा। अस्ति मैले सुरुचोटि यो सालको पहिलो दिनमा बनाएको थिएँ, अस्ति मैले बनाएको थिएँ गाभा, तर यस्तो मिठो भएको थियो, दामी भएको थियो। तर मम्मीले हिजो मलाई गाभा बनाइदिएन भन्नुभएको थियो है, अनि मैले त बिर्सेछु भने अर्कै तरकारी बनाइदिएँ। ऐ के गर्नु, त्यो घिरौँला चाहिँ मेरो लागि हो। यहाँ मम्मीलाई चाहिँ मैले लौकाको तरकारी पकाइदिएछु साथीहरू। हेर्नु यो लौका त उताको दिदीले दिनुभएको थियो, लास्टै छिपेको रहेछ हौ। हेर्नु न यस्तो नि यो लौका त कहिले पाक्नु हौ साथीहरू। आमा बिजोकै हुने भयो त मेरो त, यस्तो डेन्जर यो दाल हो। र मैले आज चाहिँ साथीहरू प्रेसर कुकरमै बनाइदिएको भात, राइस कुकर हिजो बेलुका कटकटी थियो कि, अनि यो धुँदाखेरि पनि जुठो जाँदैन नि त, अनि त्यही भएर मैले भिजाएर राखिदिएको, धोएकै छैन, अब धुने हो। त्यही भएर आज मैले सब प्रेसर कुकरमा पकाएको छु। अब मम्मीलाई धुन चाहिँ बिचरा गाह्रो हुने भयो, के गर्नु साथीहरू। अब म चाहिँ जानुपर्ने हुन्छ बजार, र म चाहिँ यहाँ अब घिरौँला काट्छु साथीहरू। केही छैन तरकारी, यो घिरौँला पनि जिन्दगीमा पहिलोचोटि अस्ति किनेको हौ, 50 रुपियाँ किलो अरे घिरौँला पनि। पोहोर त आफ्नै घरमा कति धेरै फलेको थियो, कति खाइ भएको थियो। यो साल त फल फले तर सानो सानो लाग्यो कि त्यस्तो खाने बेला भएको चाहिँ छैन। अनि कस्तो हुँदो रहेछ भने आफ्नो घरको र यो किनेकोमा त अलिक फरकै हुँदो रहेछ कि, किन भन्दा किनेको घिरौँला त अलिक त्यति धेरै मैले खाएको थिइनँ है, आफ्नै घरकै नै खाइरहेको थिएँ। मलाई फेरि घिरौँला लास्टै मनपर्छ साथीहरू, के गर्नु, कसैलाई मन तपाईँहरूलाई मन पर्ला कि मन पर्छ कि पर्दैन, तर मलाई चाहिँ डेन्जर मिठो लाग्छ। पोहोर मेरो साउन महिनाभरि मेरो बिहानै बेलुकैको तरकारी यही घिरौँला भएको। अहिले त फल्दैन त। अनि अस्ति अति नै भयो, 3 दिनसम्म त मैले आलु लगातार खाएको, आलु खाँदा खाँदा मेरो त दिमाग नै फुत्केलाई। आयो के अस्ति एक दिन त झन् लास्ट अस्ति के बार आइतबार त मेरो तरकारी के भएको थियो थाहा, के अरे अलिकति भुजिया अनि त्यही भुजियाको आलुमै अनि झोल हालिदिएको, त्यस्तो खाले भएको थियो मेरो तरकारी। त्यही भएर अनि मैले चाहिँ ठ्याक्क आइरहेको थिएँ कि घिरौँला पनि खासमा किन्न खोजेको चाहिँ मैले के खुर्सानी अनि घिरौँला कति हो नि भनेको त 50 रुपियाँ किलो भन्छ त। अनि मैले भनेँ कि 40 रुपियाँमा दिनु न, अनि अहिले त घिरौँलाको सिजन हो त भनेको त दिन्न मिल्दैन भन्छ। के गर्नु, 50 रुपियाँको घिरौँला हुन्छ। त्यो अस्ति एक दिन एउटा पकाएँ, अब सानो सानो दुईवटा बाँकी रह, त्यो चाहिँ बेलुकालाई, बेलुका चाहिँ म खाँदिनँ, किन भन्दाखेरि म आलु भुजिया नै खानु पर्ला बेलुका, अनि रोटीसँग खान सजिलो हुन्छ नि त साथीहरू है। ल यति भएपछि चाहिँ मलाई पुग्छ। घिरौँला हो, देख्न सक्नुहुन्छ घिरौँली घिरौँली ठ्यान ठ्यान यो घिरौँली हो, त्यसको तरकारी हो साथीहरू मेरो चाहिँ आज। यसमा दुईवटा तिनवटा चना हाल्छु अनि भइहाल्छ मलाई तरकारी। किचन पनि लास्टै फोहोर भएको छ, के गर्नु, अब सफा गर्नुपर्ने हुन्छ। मैले हिजोको तरकारी थियो कि मैले मम्मीहरूलाई दिनै बिर्सेछु, अब दिनु पऱ्यो कि। भात पनि कति धेरै, यति धेरै भात।
गरेर अनि लास्टै भात त यसरी फाल्यो भने कति दिन हुन्छ त साथीहरू। गाईले पनि हग्यो होला। ओइला ल खाइदिए। हेर यो सिङवाला गाईले नि साथीहरू, यसले चाहिँ हड्डी पनि खान्छ हौ। गाई के अरे बोका, खसी बोकाको हड्डीधरि खाइदिन्छ यस्तो। अरूले चाहिँ खाँदैनन् फेरि। गाईको के अरे मासुको गन्ध पाउने बित्तिकै यिनीहरूले छुँदैन छुँदैन, तर यसलाई चाहिँ मतलब छैन, खाइदिनुहुन्छ उहाँले। त्यस्तो हुनुहुन्छ। हेर्नु हगेर यस्तो बिजोग छ हौ। ल हामीले मैयाहरूलाई हग्नु भएछ, अब सोर्नु पर्ने भयो। बिचरा हाम्रो पाठा पाठीहरू त हेर्नु त, यिनी त पहिलो पकिती हुन् के दोस्रो पकिती हुन् यिनी त बिचरा। यही हो के गर्नु, हेर्नु न हगेर लास्टै भयो। गुइठे त के हो गुइठे, त्यो त सिकिस्तै भएछ त हौ। हाम्रो गुइठो त हेर्नु न कति मजाले एक्लै आएर बिन्दास तरिकाले बसिदियो त गुइठे त। अनि आफूलाई भइसक्यो बेला साथीहरू, के गर्नु। कपडा पनि धोदैन खै त, ल सबै पोख्यो, यस्तो सबै पोखेर सके यिनीहरूले त। यहाँ राखिदिउँ भने अहिले कागले दिमाग खराब गर्छ। अनि लास्टै काग आएर कता कागले ठुङ्छ जस्तो गर्छ नि, त्यही भएर गाईलाई दियो भने हुन्छ नि त। यो पनि सोरेर दिन्छु म। आज चाहिँ मैले खाना पकाएर लाने विचार गरेको साथीहरू। चना उसिनेको छु, हिजो बेलुका भिजाएको थिएँ, अनि चना भिजाएर अब के अरे उसिनेको छु। अनि त्यो उसिनेको चनालाई हल्का यसो भुटौँ भनेको। आफ्नो तरकारी पाक्यो कि छैन, कति बेला हो थाहा छैन। खानु पऱ्यो अनि टक्क लाएर अनि राम्री भएर अनि हिँडिदिनु पऱ्यो, चलिदिनु पऱ्यो साथीहरू। हेर्नु त बिचराहरूले त लास्टै बिजोगै गरे हौ साथीहरू। अब मम्मी बाबा चाहिँ घाँस काट्न जानुभयो, अब आउने बेला हुन लाग्यो। हाम्रो यतातिर त कहिले पानी कहिले पानी त हेर्नु कुरा नगर्नु, कति भयो कि कति भयो परेको सबै ठाउँमा यस्तै होला कि हाम्रो मात्र होला हौ। बिजोग छ त यहाँ त पानीले त लास्ट बिजोग छ हाम्रो साथीहरू पानीले, के कुरा गर्नु। हेर्नु त्यहीँ छ रोपाइ आजबाट त यतातिरको नि सब रोपाइ भ्याइयो भन्दै नि भ्याइयो। त्यति रोपेपछि देख्नुभयो होला मान्छे, त्यति रोपेपछि यो पुरै फाँड चाहिँ सर्लक्कै भ्याइयो रोपेर, कहीँ छैन साथीहरू रोपाइ। यो गङ्गानगर र देख्न सक्नुहुन्छ हाम्रो मैया उमा माइत गइखिन देख्नुभयो होला नि उमा ऊ कपडालाई नहेर्नु बिराली हेर्नु हाम्रो। हाई हाई ओइ माइत गएर हेर्दैन हौ, त्यो पनि त्यस्तो ठुलो मान्छे पल्टिन्छ त। माइत गएपछि त मान्छेहरूको त त्यसै भाउ गर्छ। अझ भोलि खै किन किन भात खान नि आउन छोडेछ भने खाँदैन त। हिजो अस्ति आएको थियो, अस्ति भात खाएर हिजो बेलुका एकछिन आएको थियो, भात दिएको भात पनि खाएन, कराई कराई गयो। अझ भोलि त्यसको पनि भाउ बढ्यो हौ साथीहरू। पाक्यो त होला नि हौ, कस्तो छिप्पेको रहेछ नि, बोक्रा फाल्नै कति गाह्रो भयो मलाई त। आमामामा देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ बाबा मम्मीको तरकारी हो, बेलुकाको लागि पनि हो यो लौकाको तरकारी चाहिँ। मलाई फेरि खुँडेको मनपर्छ, मम्मी बाबालाई चाहिँ खै खुँडेको मन पर्दैन कि, मैले लास्टै खुँडिदिन्छु। ल साथीहरू, अब खासै धेरै केही त छैन मेरो होइन, अहिलेलाई यति नै। फेरि भोलि अर्को भिडियो ब्लगमा भेटौँला। अहिलेलाई बाई साथीहरू। म चाहिँ अब तरकारी पकाउँछु, मेरो तरकारी पकाउँछु र चना भुट्छु। अनि त्यसपछि भाँडा चाहिँ देख्न सक्नुहुन्छ नि यस्तो फोहोर छ, अब म सफा गर्छु। अनि मेरो लुगा धुनु छ, लुगा धोएर भ्याएपछि चाहिँ टक्क लाएर अनि म राम्री भएर म जानुपर्ने हुन्छ साथीहरू। बाई।